हेलो एन्ड नमस्कार साथीहरू, सधैँ झैँ हजुरहरूलाई मेरो युट्युब च्यानल my sweet गार्डनमा स्वागत छ। अब यो फुल हेरेर लगभग हजुरहरूले त गेस गरिसक्नुभयो होला, अब यसले चाहिँ आज यो जिनिया फुलको बारेमा भन्दैछ भनेर। यदि हजुरहरूलाई अब धेरै थोरै थाहा होला नहोला, आज म चाहिँ सम्पूर्ण मैले रोप्दाखेरि कसरी यस्तो ढकमक्क फुल फुलाउने, कुन सिजनमा यसको बिउ जमाउने, कुन सिजनमा यसको रोप्यो भने चाहिँ यसको सिजनमा मजाले ढकमक्क फुलाउने भन्ने बारे सम्पूर्ण जानकारीहरू हजुरहरू समक्ष सेयर गर्दैछु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेर। यदि हजुरहरूले सब्सक्राइब पुरानो साथीहरू हुनुहुन्छ भने अब लाइक सेयर गरिदिनुहोस् होला तपाईँहरूको साथीहरूको माझ। अब नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई सपोर्ट गरिदिनुहोस्। ल आज चाहिँ अब सुरु गरौँ यो फुलको बारेमा। अब यो फुल यहाँ देखिराख्नु भएको छ होला, यस्तो मजाले फुलिरहेछ कि। यो फुल फुल्ने अब हामीले यो फुलको बेर्ना जमाउने भनेको अब फागुन महिनातिर हो कि। अब फागुन महिनातिर रोप्यो भने चाहिँ चैत महिनामा मजाले यसको स्याप्लिङहरू रोप्न मिल्छ। अब यो थुप्रै फुलहरूमा एउटा दुइटा त बिग्रिहाल्छ, त्यो स्वाभाविकै हो, त्यसलाई एकदमै धेरै टेन्सन लिन पर्दैन। अनि यहाँ देखिराख्नु भएको छ, मजाले यो भुइँमा नै रोप्न मिल्छ कि। हामीले गमलामा छ भने तपाईँहरूले गमलामा रोप्नु भए नि हुन्छ, भुइँ खाली ठाउँ छ भने मजाले भुइँमा रोप्नु भए नि हुन्छ कि। यो भुइँमा नि मजाले सर्छ कि। झन् भुइँमा रोप्यो भने एकदम सजिलो कि, एक टाइम एक थरी मल मात्रै हाल्नु भए नि हुन्छ कि। अनि त्यो किरा इन्सेक्टिसाइड त्यो हाल्नुभयो भने हुन्छ कि, अरू केही हाल्नु पर्दैन कि। जस्तो गमलामा रोप्यो भने चाहिँ हामीले वेल ड्रेन टाइपको बनाउनु पर्यो, अनि त्योमा पानी जमिराखेको छ कि कस्तो छ भने धेरै हेरिराख्नुपर्छ नि त। अनि पानी सुक्खा भइहाल्यो भने पानी हालिराख्नु पर्यो। तर भुइँमा रोप्ने फाइदा चाहिँ मजाले यिनीहरूले भुइँबाट पाउने, त्यो जमिनबाट पाउने पर्याप्त पोषण पनि पाउँछ। साथसाथै हामीले एउटा दुइटा फर्टिलाइजरहरू, मलहरू, माटो मिश्रणहरू, त्यो मलको मिश्रणहरू राम्रो दियो भने मजाले फुलिराख्छ कि र मल्किन्छ। अब किनभने पानी पनि सुक्खा भयो भनेर टेन्सन लिन पनि पर्दैन। अहिले एक त अहिले पानी पर्ने सिजन हो, पानीको टेन्सन लिनु परेन कि। अब यो फुल मैले यहाँ यसरी फुलिसकेकोहरू फुलहरू चुटालिदिइराखेको छु कि, किनभने यसलाई भन्छ डेड हेडिङ। यस्तो गर्नै पर्छ कि, किनभने अब यो प्राय फुलहरूमा यस्तो डेड हेडिङ गरेकै राम्रो हो कि, सिजनल होस् या पर्मानेन्ट कि, किनभने यिनीहरूले यो पर्याप्त मात्रामा फुलमा हुने पोषण तत्त्वको एनर्जीहरू चाहिँ यिनीहरूले लिन्छ कि। अनि अब हाम्रो अरू बाँकी फुलहरू कोपिलाहरूलाई चाहिँ पर्याप्त पाउँदैन नि त, त्यसैले हामीले डेड हेडिङ पनि गरिराख्नुपर्छ बेला बेलामा। त्यो गरिराख्यो भने चाहिँ झन् यो सिजनल फुलहरू चाहिँ मजाले अझै झन् धेरै फैलिएर आउँछ कि। अनि यो जिनिया फुल पनि दुई थरीको हुन्छ कि, एउटा यो मैले यो देखाइराखेको यो होचो ढकमक्क सानो फुल्ने भयो, अर्को हुन्छ अलिक अग्लो अनि अलिक ठुलो कि। तर मलाई चाहिँ यो सानो नै मनपर्छ, त्यही भएर मैले सबै सानो नै रोपेको छु। अनि यो जिनिया फुललाई चाहिँ जति धेरै घाम पानी भयो त्यति नै मल्केर आउँछ कि, यसको विशेषता चाहिँ त्यो राम्रो छ कि। अनि यो चाहिँ सिजनल फुल नै हो, थोरै केयरमा नि मजाले हुर्किने के। जस्तो पिटुनिया र सयपत्री फुल चाहिँ अलिक पानी धेरै अलिक उस भयो, घाम भयो भने अलिक ओइलेर छिटो पानी धेरै भयो भने प्यात्त हुन्छ नि। तर यो जिनिया फुल चाहिँ जति धेरै घाम पानी त्यति मल्केर आउँछ कि, यसको विशेषता चाहिँ त्यो राम्रो छ कि। अब तपाईँहरूले यो वर्ष रोप्नु भएको छैन भने अर्को वर्ष पक्कै नै रोप्नुहोला। अनि यसमा गमलामा रोप्दाखेरि चाहिँ तपाईँले एक भाग माटो अनि थोरै धानको भुस अनि गाई भैँसीको मल, कम्पोस्ट, भर्मी कम्पोस्ट, तपाईँसँग जुन मल उपलब्ध छ त्यही हाल्नु। अनि थोरै पिनाको धुलो अनि हड्डीको मल, यति हालेर वेल ड्रेन टाइपको सोइल बनाएर गमलामा रोप्नुभयो भने एकदमै राम्रो हुन्छ। एकचोटि यो सिजनल फुल हो नि त, त्यही भएर एकचोटि हालेपछि फेरि अर्कोचोटि हालिराख्नु पर्दैन कि। मैले नि त्यही गरेको, मैले त्यसपछि थपेको छैन। अनि यो जिनिया फुल थुप्रै कलरमा हुन्छ कि, मसँग चाहिँ यो 4-5 वटा कलर छ, म जुन देखिरहनु भएको छ होला मजाले ढकमक्क फुलिरहेछ कि। हो यस्तै 3-4 वटा कुराहरू हजुरहरूले याद गर्नुभयो भने तपाईँहरूको बारीमा नि मजाले फुलाउन सक्छ जिनिया फुल। हवस् त साथीहरू, आजलाई यति नै। Thank you for watching.